कति लाने हौ नानीहरू? ए, एकदमै योपालि चाहिँ एकदमै हेल्दीपट्टि चाहिँ हाम्रो है गदरीहरू पहिलो मजाले केला लिली पनि फुल्दैछ। ए ल, ए राम्रो आएर मात्रै बिरुवाहरू पठाउनेहरू देखाउँछु। अनि सेकेन्ड भिडियोमा चाहिँ हजुरहरूलाई दार्जिलिङ बजारमै जान्छ नि त हो, त्यो भएर चाहिँ हामीले यसरी निकाल्दैछौँ। सुरु भयो, नानीले यहाँ बोकिरहेको छ है फुलहरू। अनि यहाँ साइक्लो। त्यस्तै सबैजनालाई सूर्य फार्म एन्ड नर्सरीमा है हजुरहरूलाई फेरि आज तपाईँको सूर्य फार्म एन्ड नर्सरीमा भइरहेको भिडियोहरू लिएर आएको छु है। अलिकति ढिलै भए तापनि अहिले के के छ हाम्रो सूर्य फार्म एन्ड नर्सरीमा जाउँ न त है, हेरौँ। आज म तपाईँहरूलाई एक दुईवटा नर्सरी चाहिँ देखाउने छु, फेरि बादमा बिचमा देखाउने छु। अहिले जुन गदौरी, ग्लक्सोनिया, बेगुनियाहरूको एकदमै तपाईँको सिजन हो है। हेर्दै जानुहोस् हजुरहरूले, म देखाउँदै जानेछु है। तपाईँको अब हामी नर्सरीमा आइपुगेको छौँ है। र आज चाहिँ म हजुरहरूलाई बेगुनिया, साइक्लोमेन, गदौरीहरू देखाउँछु। अनि सेकेन्ड भिडियोमा चाहिँ हजुरहरूलाई फेरि हाम्रो अरू अरू फुलहरूको देखाउने छु है। यो चाहिँ पोहोर सालको बेगुनियाको बल्बहरू अब चाहिँ कोपिलाहरू आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ सेतोहरू कत्रो कत्रो फुल्न आँटेको छ हो। यो चाहिँ लास्ट इयरको बल्ब हो। अनि साप्लिङहरू म देखाउनु गइरहेको छु है। अलिकति लामो भिडियो हुनेछ, हजुरहरूले मेल्लैसँग हेरिदिनुहोस् होला। यो चाहिँ साइक्लोमेन है, यहाँ हेर्नुहोस् है कस्तो दामी दामी फुलेको छ, ठुल्ठुलो पटमा फुलेको छ है। हेर्नुहोस् त, आज चाहिँ मेरो यो काम छ, यो पातला गर्नु छ, एकदमै बाक्लो भएको छ नि त हो। आज चाहिँ चट्टसँगले पातला गर्नुपर्ने छ फुलहरू। अनि यहाँ साइक्लोमेन पनि मजाले फुल्दैछ हो। अनि रोज जेनियमहरू पनि कहिलेदेखि फुलेको, अझै फुलिरहेको छ। र अब हामी जाउँ उता पल्लो नर्सरीतिर है। बिस्तारै म हजुरहरूलाई देखाउँदै जानेछु। यसमा चाहिँ हाम्रो ह्याङ्गिङ, ठुल्ठुलो फुल्ने सबै भेराइटीहरू मिसाएको छु। अब आज चाहिँ चट्टसँगले मिलाउँछु। अब बाक्लो भइरहेको छ हेर्नुहोस् न हो। आज चाहिँ मजाले मिलाउनु पर्ने छ है। चाहिँ तपाईँको हाम्रो कटफ्लावर काट्नु सुरु भयो। नानीले यहाँ बोकिरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, पानी पनि पर्दैछ। ए कार्टुन पनि रेडी छ, प्याकिङ गर्नु छ। र खासमा हो भने चाहिँ हामीले यतिको चाहिँ पठाउनु पर्ने हो है, तर एकदम टाढो होइन, हाम्रो दार्जिलिङ बजारमै जान्छ नि त हो। त्यो भएर चाहिँ हामीले यसरी निकाल्दैछौँ। अब नर्सरी सेन्ट आइरहेको थियो नि, उज्यालो भइरहेको थियो होइन, अब काट्नै पर्छ हो। ए यो पनि मजाले केला लिली पनि फुल्दैछ। ए मेहनत गऱ्यो भने हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। मेहनत गऱ्यो भने जे पनि सेलिङमा बिक्री हुन्छ है। राम्रो चिज चाहिँ लाउनुपर्छ हो। अब फेरि तपाईँहरूलाई म पल्लो नर्सरी लगेर जाँदैछु है। यता हेर त लु दुईजनै, लु बहिनी, लु लु छिटो नि लु सिधा लु, पछिसम्म यादगार हुन्छ नि त हो। ए अर्को नर्सरी यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले हो। ए त काटेको फुल चाहिँ, तर यी किन्नेहरू पनि सबैजना आउनुभएछ। कति कति लाने हौ नानीहरू? ए हेर्न नि, सब किन्नु आइरहनु भएको छ नि हौ। यता हेर्नु केल्डु, कति लाने? अनुहार देखाउनु न अन्त। अँ यतापट्टि चाहिँ हाम्रो है गदरीहरू, पहिलो लटको गदरीहरू चाहिँ यो हिसाबको भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मल्टिफोरा, मल्टिहेड सबै छ, यो घरको लागि नर्सरीको लागि राखेको। र यसको कटिङहरू पनि हामीले धेरै निकाल्यौँ है। अनि अब चाहिँ यो सेपमा, बोट चाहिँ अब सेपमा ल्याउने कामहरू हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। अनि यहाँनिर चाहिँ तपाईँको मल्टिफोराको साइज हजुरहरूले देखिसक्नुभयो है। यहाँ है यति दामी भएको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो सबै मल्टिफोरा हो है। यो चाहिँ टोटली मल्टिफोरा र डेकोरेटिभ पनि छ यहाँनिर। तपाईँको कतिवटा कोपिलाहरू पनि आउँदैछ, त्यसलाई चाहिँ निकाल्नुपर्छ कोपिला चाहिँ मल्टिफोराको चाहिँ है। यहाँनिर चाहिँ 8वटा कलर छ मल्टिफोरा। त्यहाँ केले लडेछ पाक्लाक पुग्लुक।
8वटा कलर छ। यहाँबाट उता डेकोरेटिभ छ, यिनीहरू सबै डेकोरेटिभ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यिनीहरू चाहिँ डेकोरेटिभ है। अनि यो डेकोरेटिभहरू पनि मैले कलर कलर मिलाएर राखेको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, सूर्य फार्म एन्ड नर्सरीमा अहिले भइरहेको फुलहरू चाहिँ यस्तै छ। र नेक्स्ट भिडियोमा फेरि म अरू अरू लिएर आउनेछु है। आजलाई यति देखाउनु गइरहेको छु। र अब चाहिँ म यो कोपिलाहरू निकाल्ने काम गर्नु चाहिँ के लिएर लडेछ, बाक्ला लडेको छ कि हिँड्ने होला कि। यो चाहिँ अब कोपिलाहरू निकाल्नुपर्छ, भानिस पनि सघाउन आयो। सक्नुहुन्छ हजुरहरूले है, एकदम हुस्सो पनि लागिरहेको छ। र यहाँबाट हामी उता जाउँ फेरि है। अनि यहाँ चाहिँ ह्याङ्गिङ बेगोनियाहरू लास्ट इयरको बलहरू फुल्दैछ भने क्यालिपर पनि मजाले फुलिरहेको छ है। यहाँनिर पोहोर सालको बलहरू रेडी हुँदैछ। अनि गदवरीको कटिङहरू चाहिँ हामीले थर्ड लटसम्म गरिसकेका छौँ, थर्ड होइन फोर्थ लटकोसम्म गरेका छौँ है। अनि एकदमै योपालि चाहिँ एकदमै हेल्दी र एकदमै राम्रो भयो है। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, गदवरीको कटिङ पनि एकदमै दामी भएको थियो है। यहाँ हेर्न सक्नुहुन्छ। र अहिले हामीले अर्डरै पुऱ्याउनु सकेको छैनौँ फुलको है। अब यसरी हामी तपाईँको एकदमै राम्रो है, यसरी रुटहरू राम्रो आएर मात्रै बिरुवाहरू पठाउने कामहरू गरिरहेको छौँ नि त। अनि तपाईँको हामीलाई जस्तो लाग्छ होइन, अनि सबैलाई राम्रै बिरुवाहरू पठाउने भनेर तपाईँको हिजो यो चाहिँ थर्ड लटको हो है। र यहाँबाट उता चाहिँ फेरि हाम्रो पनिसाले जुन फुलमा तपाईँको झ्यारहरू निकाल्दैछ, यो चाहिँ तपाईँको बेगुनियाको है, यो चाहिँ सेलको लागि हो। यहाँ चाहिँ तपाईँको हामीले ट्रे ट्रेमा गरेको छौँ, लगभग 3000 3500 जति नै होला है। बेगुनिया, ग्लक्सोनिया है, योहरू सबै गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हेर्नुहोस् है, यस्तो छ तपाईँको। मेहनत गऱ्यो भने हुँदो रहेछ है। अब पहिला हामीले गर्दै गर्दै जाँदा आफै सिक्दै गएँ, बुझ्दै गएँ है। अब अहिले ट्रेमा, यो साल ट्रेमा गरेको एकदमै राम्रो सक्सेस भयो फुलहरू होइन, एउटै पनि तपाईँको बिग्रेको छैन फुलहरू। अनि यो बेगोनिया चाहिँ तपाईँको हाम्रो यो भेराइटीको हो, यहाँ जुन बलको, यो चाहिँ लास्ट इयर बलको हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई अर्किड अनि हाम्रो गोटोरी फार्म है जति पनि छ नि त्यो भिडियोहरू लिएर आउनेछु। यहाँनिर अब साइक्लोमेनहरू रेडी हुँदैछ है। अनि यहाँ पनि तपाईँको हाम्रो गदवरी यहाँ पनि छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँनिर तपाईँको ह्याङ्गिङ जिरेनियमहरू आइबीमा छ, कार्नेसनहरू सबै सकियो है। र अब दसैँ तिहारको लागि यसो गदवरीहरू होइन, बेगुनिया, सयपत्रीहरू रोप्ने कामहरू हुन्छ। र अब यो सेकेन्ड भिडियोमा चाहिँ म हजुरहरूलाई माथि नर्सरीको उयो यहाँ माथिल्लो नर्सरीमा चाहिँ अझै हाम्रो लगभग 2-3 हजार गदवरी 6 इन्ची र 7 इन्ची पटमा रोपेको छु। र हिजोको योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले माथिल्लो नर्सरीको देखाएको थिएँ। अब बादमा म हजुरहरूलाई माथि बाख्राको फार्म, अर्किड नर्सरी, त्यहाँबाट फेरि जति हामीले सूर्य फार्म एन्ड नर्सरीमा गरिरहेका छौँ त्यो भिडियोहरू लिएर आउनेछौँ है। यसरी नै हजुरहरूले माया गरिदिइरहनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला है। यसरी नै हामीले गरिरहेको कृषिको भिडियोहरू लिएर आउनेछौँ है।